प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मालाई सिफारिस गरेपछि हर्क साम्पाङ आक्रोशित, बालेन सरकारलाई लगाए नीतिगत भ्रष्टाचारको आरोप। दर्शकबिन, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सांसद हर्क साम्पाङले प्रधान न्यायाधीश नियुक्ति सिफारिस प्रक्रियामाथि गम्भीर प्रश्न उठाएका छन्। न्यायालय जस्तो संवेदनशील संस्थामा वारियता मिसिएको आरोप लगाउँदै उनले सरकारको निर्णयप्रति तीव्र असन्तुष्टि जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै साम्पाङले वारियतामा पछाडि रहेका व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन खोजेको भन्दै यसले सरकारको कार्यशैलीमाथि थप प्रश्न खडा गरेको बताएका छन्। उनले यो कदमलाई सरकारको अर्को ठूलो असफलताको संज्ञा दिएका छन्। हर्कले सरकारले अध्यादेश मार्फत अघि बढाएको पछिल्लो प्रक्रियालाई समेत निशाना बनाएका छन्। संसद छल्दै अध्यादेश ल्याउनुको उद्देश्य यस्तै निर्णय कार्यान्वयन गर्नु थियो कि भन्ने आशंका व्यक्त गर्दै उनले सरकारमाथि नीतिगत भ्रष्टाचार गरेको आरोप समेत लगाएका छन्। उनको टिप्पणीमा चुपचाप घन्टी छापको करामत भन्ने वाक्यांश विशेष चर्चामा आएको छ। सत्ता नेतृत्वतर्फ संकेत गर्दै गरिएको उक्त टिप्पणीलाई लिएर राजनीतिक वृत्तमा बहस।